कार्य सम्पादन मूल्याङ्कनमा 0 दिने अहिलेको सरकारलाई तपाईँले कति अङ्क दिनुहुन्छ?
सरकारलाई खै उहाँ कुलमानजीलाई चाहिँ म 100 दिन्छु, अब सरकारलाई त भन्दिनँ।
कहिले रविलाई, कहिले बालेनलाई, कहिले भनौँ हाम्रो कुलमानजीलाई यसरी छानी छानिकन कारवाही गर्दै गर्दाखेरि जनताले अब चाहिँ हेरेर बस्छन् जस्तो मलाई लाग्दैन।
तपाईँहरूलाई पनि
के गर्छन्, हेरेर बस्दैनन्, के गर्छन्?
देखिसक्यौँ त। हिजो हामीले राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट हामीले भनेकै छौँ, यसलाई हामीले प्रतिशोध गर्छौँ, प्रतिरोध गर्छौँ, क्वेसनहरू सोध्छौँ, पर्यो भने सडकमा पनि जान्छौँ, होइन?
हामी हजारौं कुलमान लिएर आउनेछौँ।
सरकार कमिसन खोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेको छ।
उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले?
जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ सरकार कुन बाटोमा अघि बढ्दैछ।
मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले?
यही हो गणतन्त्रको उपलब्धि।
के प्रधान
ऊर्जा मन्त्री दीपक खड्काले हालै नेपालमा पुनः लोड सेडिङ हुने र विगतमा लोड सेडिङ नभएको छिमेकी देशको कारणले हो भन्ने अभिव्यक्तिप्रति खेद व्यक्त गर्दछु। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङ छैन र भविष्यमा पनि हुँदैन भनिरहेको स्थितिमा जनतालाई आतंकित पार्ने, दलाल र बिचौलिया पोस्ने र बिस्तारै नाफामा गइरहेको विद्युत प्राधिकरणलाई ध्वस्त बनाउने षड्यन्त्रमा स्वयं ऊर्जा मन्त्री नै संलग्न देखिएकोले ऊर्जा मन्त्रीलाई तुरन्त बर्खास्त गरियोस् भन्ने सभामुख महोदय मार्फत जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
जुन बेला आएको थिएँ 8 वर्ष अगाडि 2 खरब 11 अरबको सम्पत्ति थियो प्राधिकरणको नेट सम्पत्ति। अहिले प्राधिकरणको नेट सम्पत्ति 6 खरब 44 अरब छ।
2 खर्ब
11 अरबबाट 6 खरब 44 अरब छ। त्यो सम्पत्ति आएको के भने लगानी गरेर आएको हो नि।
3 गुणा बढ्यो।
18 करोड नोक्सानी र ऋण दायित्व 2 अर्ब 55 करोड। यसलाई भन्छन् विनाशकारी विकास, विध्वंसकारी समृद्धि। जुट मिल चलाउन नसक्ने, सुगर मिल चलाउन नसक्ने, कपडा उद्योग चलाउन नसक्ने, एयरपोर्ट चलाउन नसक्ने, औषधि उद्योग चलाउन नसक्ने, स्कुल चलाउन नसक्ने, अस्पताल चलाउन नसक्ने, धागो कारखाना चलाउन नसक्ने, सुक्खा बन्दरगाह चलाउन नसक्ने नालायकहरूले सक्ने भनेको शक्तिको दुरुपयोग र देशको ढुकुटी रित्याउन मात्र हो। यी शासकहरूको नजरमा
बिहिबार भएको काठमाडौँ महानगरपालिकाको तनावपछि माननीय चन्द्र भण्डारी भन्छन्, काठमाडौँ महानगर प्रमुखसँग राज्य नै द्वन्द्वमा उत्रिन कदापि सुहाउँदैन र राज्यको कर्तव्य पनि होइन। राज्यको आफ्नो गरिमा अभिभावकीय भूमिका निभाउनुमा हुन्छ। प्रतिशोधको सीमा कतिसम्म र कहिलेसम्म, साना र ठुलामा फरक के?
भनेपछि बालेनलाई पनि अब टार्गेट हुन सक्छ, तपाईँलाई त्यस्तो लाग्छ?
तर त्यो बालेन त कडा छ।
किनभने उनी निकै कस्तो, कुन हिसाबले
कडा छ? त्यसका पछाडि मान्छेहरू छन्, घिसाएर टुडी खेलमा ल्याउने बेर लाउँदैन, त्यो कडा छन् त्यसको मान्छे।
जतिको मेयर यो देशभरिमा कहीँ पनि छैन, इमान्दार छन्। अहिले हेर्नुभएको छ नाकाबन्दी पुरै नगरपालिकाभित्र गरेको छ।
हिजो तोडफोड भयो।
उपमेयर सहित एमालेका साथीहरू उपमेयर सहित उसलाई होइन विध्वस्त पार्नको लागि काङ्ग्रेस एमाले दुईटै लागि परेको छ। उहाँ इमान्दार हो, किनभने भ्रष्ट मान्छेले म हाजिर गराउँदिनँ भन्दाखेरि अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीको एमालेका मान्छे होला अथवा उसका आस्थाका मान्छे होला, त्यही मान्छेलाई हाजिर गराउनु पर्छ भन्दाखेरि यो त अन्याय हो नि त।
18 करोड नोक्सानी र ऋण दायित्व 2 अर्ब 55 करोड। यसलाई भन्छन् विनाशकारी विकास, विध्वंसकारी समृद्धि। जुट मिल चलाउन नसक्ने, सुगर मिल चलाउन नसक्ने, कपडा उद्योग चलाउन नसक्ने, एयरपोर्ट चलाउन नसक्ने, औषधि उद्योग चलाउन नसक्ने, स्कुल चलाउन नसक्ने, अस्पताल चलाउन नसक्ने, धागो कारखाना चलाउन नसक्ने, सुक्खा बन्दरगाह चलाउन नसक्ने नालायकहरूले सक्ने भनेको शक्तिको दुरुपयोग र देशको ढुकुटी रित्याउन मात्र हो। यी शासकहरूको नजरमा
सुमनालाई र सोभितालाई देश निकाला गर्नलाई के गरेका छन् तिनीहरूलाई देश निकाला? एउटा केपी ओलीलाई प्रश्न गर्यो भन्ने बित्तिकै उहाँहरूको नेताले उनीहरूलाई देश निकाला गर्नुपर्छ भन्ने जस्तो वर्ड युज गर्न पाउनुहुन्छ उहाँले?
राम्रो काम गर्छु भन्ने व्यक्तिहरू कुलमान घिसिङ लगायतको टिमहरूलाई सरकार हैट तिमीहरू होइन, हामीले यहाँ घुसखोर ल्याउनुपर्छ, हामीले यहाँ फटा ल्याउनुपर्छ, हाम्रो पार्टीलाई चन्दा दिने व्यक्ति ल्याउनुपर्छ भनेर सरकार लागिराखेको छ।
घिसिङले के भनिरहेछ भने मैले कार्यकारी निर्देशक भएको ठाउँमा मैले पठाएको कर्मचारी जुन ठाउँमा जस्तो काम गर्छ, जुन ठाउँमा उपयुक्त हुन्छ, जुन ठाउँमा जसको प्रेफरेन्स राम्रो हुन्छ त्यसलाई म त्यो ठाउँमा राख्छु। मन्त्रीले भनेको कुरा म मान्दिनँ, त्यो कुरा सही हो। किन मान्ने मन्त्रीले भनेको कुरा? मन्त्रीले सही कुरा भन्नु पर्यो नि।
तपाईँका बाका पालामा त मदन भण्डारी थिए र मदन भण्डारीको अनुहार हेरेर पो एमाले भएको हो त। आज खड्ग प्रसाद ओलीलाई हेर्दा एमाले हुन मन लाग्छ। काङ्ग्रेसमा तपाईँका बुवाहरू हुँदाखेरि किसनजीहरू थिए र पो काङ्ग्रेस भइयो त, गणेशमानहरू थिए र पो काङ्ग्रेस भइयो त। राष्ट्रिय भाउजूको अनुहार हेरेर काङ्ग्रेस हुन मन लाग्छ।
यो देश लुट्ने कुरामा यो टाउके नेताहरू भागभन्डा गर्न एकसाथ उभिन्छन्, देशको लागि कहिले पनि उभिँदैनन्। आइए मलाई सुनिरहनु भएको आम नेपाली जनतालाई आफै सोच्नुहोस्, यो राष्ट्रको हितको निर्णयको लागि यो शीर्ष दलको बैठक भएको आजसम्म सुनिएको छ। भागभन्डा मिलाउन बाहेक कहिले यिनीहरू बसेको छन्?
कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने वा मन्त्रीप्रति कानुनप्रति लोयल्टी फिल भएन भने वा लोयल्टी राखिएन भने।
कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ? कस्तो कुरा गरेर जानुभयो उहाँले कि मन्त्रीप्रति लोयल भएन त्यसैले सरुवा गरियो रे।
बालेनका केही कमजोरी रहे, आफू उपस्थित नभएर नगर प्रहरीलाई मोहरा बनाउनुले पनि उनी समस्याबाट भागेको भगौडा लिडरको रूपमा देखिए। तर सुनिताले कलङ्क कर्मचारी प्रमुखलाई भित्र्याएर एमालेसँग नुनको सोझो गरिन्। उता चिनी काजीहरूले पार्किङबाट आउने कमिसन खान नपाएको तुस राम्रैसँग पोखे। यो देशको विडम्बना के भयो भने इमान्दारीपूर्वक समाजसेवा गर्छु भन्नेहरूका लागि नेपाल देश रहे।
लोड सेडिङ हटाएको मात्रै होइन कि घाटामा गएर विद्युत प्राधिकरणलाई नाफामा पनि लगेको होइन, अरबौं रुपियाँ झन्डै 37-38 अरब त नाफामा लगेको, घाटा छोडेर पनि लगेको व्यक्ति जसले होइन ट्रङ्क लाइन र डेडिकेटेड लाइनको जुन पैसा टिओडी मिटरको पैसा व्यापारीसँग असुल उपर गर्न खोज्दा व्यापारीहरूको सेटिङमा हटाइएको हो। हेर्नुहोस् है,
कालो बजारी बन्द गर्न खोज्दा
यसरी नै। अनि के त भन्दाखेरि कमिसन नदिएको भरमा होइन, भ्रष्टाचार नगरेको कारणले राम्रो काम गर्दै गएर कुलमान घिसिङलाई हटाउँदाखेरि नेपालभरिकै जनता स्वतःस्फूर्त रूपमा आन्दोलनमा छ। हेर्नुहोस् के त भन्दाखेरि तपाईँको कुलमान घिसिङलाई पुनर्नियुक्ति हुनुपर्छ। उहाँको फेरि धेरै कार्यकाल पनि बाँकी होइन।
नैतिकता छ र लोकतन्त्र जोगाउँछ भनी सबभन्दा पहिले केपी ओलीले राजीनामा दिएर आफ्नो त्यो कम्बोडिया काण्ड के हो त्यो मेरो छानबिन गर भनेर उनले इमान्दार साथ चाहिँ राजीनामा दिएर सरकार प्रधानमन्त्रीले राजीनामा दिएर आउनुपर्छ।
उसो भने हामीले प्रधानमन्त्री मानेकै छैनौँ उहाँलाई। तपाईँको प्रधानमन्त्री होला, हाम्रो त प्रधानमन्त्री होइन।
देशको प्रधानमन्त्री केपी शर्मा ओली होइन,
उहाँ माफियाहरूको प्रधानमन्त्री हो, उहाँ तस्करको प्रधान, कसरी देशको प्रधानमन्त्री हुनुभयो? आज हेर्नुहोस्, उपचार नपाएर मर्नेहरूको प्रधानमन्त्री हो कि होइन? 2 दिन अगाडि तपाईँले देख्नुभयो नि, बझाङमा बाटैमा सुत्केरीको ज्यान गयो, प्रधानमन्त्रीका आँखा त्यहाँ जाँदैनन्, त्यही 56 अर्ब रुपियाँमा जान्छ। आज कुलमान घिसिङले हेर्नुभयो भने बङ्गलादेश र भारतलाई बिजुली बेचिराख्नु भएको छ। 12 अर्ब रुपियाँ वार्षिक चुहावट रोकेर प्राधिकरणको खातामा पैसा जम्मा गर्ने व्यवस्था।
मान्छे नाङ्गो हुनका लागि कपडा खोल्नु पर्दैन रहेछ। ऊर्जा मन्त्री खड्काले जसरी बोले पुग्दो रहेछ। उनी ऊर्जा मन्त्री होइनन्, ऊर्जाहीन मन्त्रालयको मन्त्री काबिल देखिए। जनजनले भन्दैछन्, वाह ऊर्जा मन्त्रीज्यू, साँझ लोड सेडिङ गराएर जनतालाई रोमाञ्चक अनुभूति दिलाउने योजना, जे होस् अन्धकारको नायक चाहिँ तपाई नै हो।
कसैले पत्याउने कुरा हो? कुलमानले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क ल्याउनु भयो भनेर तपाईँहरू आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ, कोही पब्लिकले पत्याउँछ, कसैले पत्याउँछ? पत्याउँदै नपत्याउने कुराको पत्र बनाएर अपमान गरिएको, त्यसमध्ये पनि एकजना जनजातिको छोरा, त्यो पनि अझ पछाडि परेको तामाङ समुदायको छोरा, इन्जिनियर पढेर राम्रो काम गरेर आएको व्यक्तित्वलाई अपमानजनक तरिकाले अङ्क पनि 0 दिएर त्यो पनि सार्वजनिक गर्दै सबैले थाहा पाउन् भनेर जुन प्रकारको तरिका गरिएको छ। एउटा गीत छ, फाटेको जालाले छेकेको, छेके पनि छर्लङ्ग देखेको भन्ने गीत चाहिँ पहिला हामीले सुन्थ्यौँ। त्यही गीत जस्तै सरकारको चरित्र उदाङ्ग भएको छ।
प्रधानमन्त्री हुनेहरू एकजना प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्री बसेको बेला छेउमा बसेर रेल चुहाउने र उङ्ने, अर्को प्रधानमन्त्रीले के गर्ने भन्दाखेरि संविधान संशोधन हो भनेर हस्ताक्षर गर्ने, त्यो लेखेको हस्ताक्षर गरेको प्रतिलिपि पनि बाहिर नल्याउने, जनतामा भ्रम छर्ने। त्यसको केही समयपछि आफै के उकल्ने भने संविधान संशोधन होइन, अनि के को लागि परिवर्तन गरे त?
उहाँ पनि पार्टीबाट नै परिचालित हुनुहुँदो रहेछ भन्ने एकदम, नत्र होइन भनेदेखि बालेनजीले 7 दिनभित्रमा अधिकृत नपठाएदेखि टुकुचामा गाडिदिन्छु भनेपछि उहाँले जो मान्छेलाई मुद्दा परिरहेको छ त्यो मान्छेलाई लिएर आएर अधिकृत बनाउनु कहाँको औचित्य हो?
सुनिता डङ्गोल
र अर्को कुरा, बाँदर शैलीमा लिएर आएर ढोका फुटाउनु पाइन्छ? यो त हामी नेपाली जनताको
उसै बाँदर शैलीमा त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई भित्र स्वागत गरियो, प्रवेश गरियो होइन?
ढोका फुटाउने चाहिँ बाँदर प्रविधि हो, त्यो कहाँको चलन हो? हाम्रो रगत पसिनाले बनाएको महानगरपालिका हो, त्यो महानगरपालिकामा त्यसरी ढोका फुटाउने अधिकार कसले दियो? र अर्को कुरा मलाई अचम्म लागेको चाहिँ सुनिता डङ्गोलजीले नगर प्रहरीलाई गाली गरेको, त्यो कहाँको न्याय हो सुनिताजी?
पक्कै पनि
यसको पनि तपाईँ जवाफदेही हुनुपर्छ। र त्यो गाली गर्दा त्यहाँका झोले झाम्टीले थप्पडी मार्छन्, थुक्क। मलाई अचम्म लाग्यो, ताली बजाएका छन्।
ताली बजाएका छैनन्
एउटा नगर प्रहरी, त्यही नगर प्रहरीमा जागिर खाने मान्छेले नगर प्रहरीलाई गाली गर्दा ताली बजाउनुहुन्छ भने तपाईँहरूले गरेर के खान सक्नुहुन्छ? नेपाली जनतालाई ठग्ने कोसिस चाहिँ नगर्नुहोस् कसैले। नेपाली जनता भने तपाईँले अहिले यो पिरियडमा त ठिक छ, त्यसपछि 84मा के गर्नुहुन्छ त?
कुलमान घिसिङमाथि डन्डा बर्साइयो, जुन ढङ्गले बालेनमाथि असहयोग गर्ने काम भइरहेको छ, जुन ढङ्गले रवि लामिछानेमाथि श्रृङ्खलाबद्ध ढङ्गले, यो के हो त भन्दा पुरानो दलहरूको बेमानी हो। पुरानो दलहरूले नयाँलाई एक किसिमको साइजमा ल्याउनको लागि यो काम गर्यो।
एउटा बहिनीले मदन भण्डारीको कुरा ल्याए, मदन भण्डारीले माने यो केपी ओलीले नै हो, मैले देखेको छ। म नारायणघाटमा थिएँ, हेर यस्तो अपराधीहरूले राज्य गरेको छ।
कुलमान घिसिङ भन्ने एकजना इन्जिनियरले 4 वर्षको बिचमा के गरे? विद्युत प्राधिकरणको कायापलट गरिदियो नि। 37 अरब घाटा थियो, 11 अरब नाफा कमाएर भदौ पोहोर साल भदौ 29 गते बिदा भयो। त्यसको लोड सेडिङ 18 घण्टाको लोड सेडिङमा सरप्लस बिजुली बनाएर गइदियो। म्यानेजमेन्टको कुरो। अब तपाईँ लिकेज 26%, 26.5% लिकेज थियो, लिकेजलाई घटाएर 15%मा झारिदियो। अब हुने रहेछ त काम गर्दाखेरि त काम गर्न सक्ने देशप्रति प्रतिबद्ध भएपछि त हुँदो रहेछ नि त। त्यो मान्छेलाई रिपिट गरिदेऊ भन्नु भन्दाखेरि जनताले सडकमा उत्रिँदाखेरि लाठी खाए, रक्तमुछेल भए, फेरि त्यसलाई काममा राखिदियो है, फेरि एक चरणमा राखिदियो। तर भ्रष्टाचारले गनाएका मान्छेहरूलाई नियुक्ति गरिएको छ। भ्रष्टाचार गरेर गनाएका मुद्दा चलिरहेका मान्छेहरूलाई अहिले पनि नियुक्ति गरिएको छ। अख्तियारमा लगिएको छ मुद्दा चलिरहेका मान्छेहरूलाई।
सरकारको सांसद खरिद बिक्री काण्ड बाहिरिएको छ। भूमि अध्यादेश पास गराउन केपी ओली नेतृत्वको सरकारले प्रति सांसद 5 देखि 10 करोड रुपियाँसम्म खर्च गर्न लागेको खुलेको छ। जनता समाजवादी पार्टी नेपालकी नेत्री रेखा यादवले भूमि सम्बन्धी अध्यादेशको पक्षमा मतदान गर्न राष्ट्रिय सभाका सांसदलाई 5 करोडदेखि 10 करोडसम्म अफर आएको खुलासा गरेकी हुन्।
कुलमानलाई हटाएर कसैसँग करोड रुपियाँ लिएर अर्को एमडी नियुक्ति गर्ने, आफ्नो फाइदाको लागि नियम कानुन सबै बिर्सिदिने। कुन सरकार भन्छ म भ्रष्टाचार गरेको हो, त्यो सरकार मलाई यहाँ देखाउनु। यहाँको रोस्टमबाट कुनै सरकार भन्छ भ्रष्टाचार गर्छ, भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्।
कुलमान घिसिङलाई चाहिँ हाम्रो प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष भनौँ प्रचण्डले निकै ठुलो एउटा ब्याकअप बस्नु भएको छ, सपोर्ट दिनुभएको छ, किन भन्ने पनि प्रश्न छ।
होइन, यस्तो भयो, उहाँको पालामा नियुक्ति भएको, तर कुलमान घिसिङलाई प्रचण्डले मात्र होइन, सारा जनताले दिएका छन्, सारा जनताले। हेर्नुहोस्, किन भन्नुहुन्छ भने एउटा विवेकशील मान्छे, भात खाएको मान्छे हो भने कुलमान घिसिङलाई अहिले एप्रिसिएट नगर्ने को छ? भात खाएको मान्छेको कुरा है।
नागरिक
इन्डियाको चम्चे, इन्डियाको दलालहरू, अब तिमीहरूको छ नि, तिमीहरूको दिन आइसकेका छ। ल छेकेर देखाउ यो जनतालाई, लोकेर देखाउ यो जनतालाई। जनता भन्दा ठुलो कोही पनि होइन। अब देखाउँछौँ हामी तिमीहरूलाई।
प्रधानमन्त्री तपाईँले के नेपालको प्रधानमन्त्री भन्नुहुन्छ कि पार्टीको प्रधानमन्त्री भन्नुहुन्छ? गृहमन्त्री तपाईँले के भन्नुहुन्छ? पार्टीको गृहमन्त्री भन्नुहुन्छ कि देशको गृहमन्त्री हुनुपर्छ? त्यसकारण हामीहरू साधारण बोलीचालीको भाषामा पनि अब चाहिँ नि हामीले फलानु पार्टीको सांसद होइन सांसद, फलानु पार्टीको मेयर उपमेयर होइन मेयर उपमेयर, जनताको साझा हुनु पर्यो।
बालेन शाहले भने म जेल जान तयार छु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले छानबिन समितिको प्रतिवेदन गलत साबित भए जेल जान तयार रहेको बताएका छन्। प्रमुख प्रशासकीय अधिकृतले काठमाडौँ टावरको नक्सा पासका विषयमा गरेको लफडामा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्दै उनले आफू जेल जान तयार रहेको बताएका हुन्। उनले 6 पृष्ठ लामो प्रतिवेदन पनि सार्वजनिक गरेका।
यही अहिले बालेनले भनिराख्नु भएको छ नि, कलङ्कीबाट महाराजगञ्जसम्मको बाटो बनेको छैन, तमासा भइराखेको छ, धुलो उडिराखेको छ। ल हेर्नुहोस्, हर्क साङपाङले सम्माननीय प्रधानमन्त्री भनिराख्नु भएको छ, तर उहाँले धरानका जनताको सम्माननीय हर्क साङपाङलाई किन गाग्री खोजिदिनु भयो त? किन सुरक्षाकर्मी लगाइदिनु भयो? किन आफूले भेट्नु भएन भन्दा यो के हो भने यो सङ्घीयतामाथिको ललकार हो के प्रधानमन्त्रीजीको। हेर्नुहोस्।
सबै गर्छ बालनजीको नेतृत्वमा। हामी वडा अध्यक्ष हौँ, 32जना वडा अध्यक्ष उहाँको साथमा छौँ। हामी क्याबिनेट छ, त्यहाँ क्याबिनेट सिस्टम छ, उहाँ मुख्य मान्छे हो, हामी उहाँको चाहिँ विभागका मान्छे हौँ। यो काम
सम्पदा संरक्षण पार्टी 60 लाख
सबै बात संस्कृति संरक्षण गर्नुको लागि कसैसँग यो महानगर डगमगाएर हिँड्दैन, त्यो कार्य गरेर छोड्छ। जय बालेन।
देशमा होइन कि विदेशमा पनि तपाईँलाई यार त्यस्तो किसिमको भन्न थाल्यो भने त अब त अलिकति अलिकति के अलिकति हुन त याद गर्नु होला, तपाईँ चाहिँ 2011मा कोरिया आउँदाखेरि हामी सँगै बसेर पनि कार्यक्रम एउटा गरेको थियौँ। म एनआरएन कोरियाको त्यति बेला युथ कोअर्डिनेटर पनि थिएँ होइन। बुझ्नुहोस्, सम्झिनुहोस् के जनताले के खोजेको छ। अब उमेर त तपाईँको धेरै लामो छ, धेरै लामो छ, तर पनि मर्ने बेलामा कम्तीमा यसो साथीभाइको देशहरूको होइन माया सहानुभूति बटेलेर जाउँ के। हामी पनि मर्ने हो, के थाहा तपाईँभन्दा अगाडि मै जाउँला होइन। उमेर त तपाईँको धेरै लामो छ के, धेरै लामो छ, सहानुभूति लिएर जाउँ न।
उत्तरार्धमा कम्तीमा माया चाहिँ पाओस्, प्रेम पाओस्।
पायो नि यार, भोलि साजन शर्मा मर्दाखेरि यी साथीहरूले हो भन्ने त छन् नि त यार, राम्रै गर्थ्यो भन्ने राम्रै छ, यी पार्टीका साथीहरूले भन्छन् नि, कम्तीमा सहानुभूति लिएर जाउँ कि केपीजी यार, हातै जोडे तपाईँलाई त।
हर्क साम्पाङ भन्छन्, सिंहदरबारको नाम सेवा केन्द्र राख्नुपर्छ। उनी फेसबुकमा लेख्छन्, सिंहदरबार नभएर मान्छे दरबार नाम राखिदिएको भए त्यहाँभित्र बस्नेहरूले नेपालीको पीडा बुझ्थे। नामै गलत छ दरबारको। लोकतन्त्रमा दरबार भन्ने शब्द आफैमा नसुहाउँदो लाग्छ। सेवा केन्द्र नाम राख्दा राम्रो। त्यसो त यतिबेला हर्क फेरि काठमाडौँ आएका छन्। उनले जनप्रतिनिधि भएर पनि सिंहदरबार छिर्न सेटिङ गर्नुपर्ने अवस्था रहेको भन्दै गुनासो गरेका छन्।
महानगरपालिकामा लफडा निम्त्याउने भ्यू टावरको नक्सा पासबारे नयाँ रहस्य खुलेको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई मुछिएको टावरका ठेकेदार मनोज भेटवालले वडा अध्यक्षहरूलाई राखेर 5-5 करोड अफर गरेको भिडियो सार्वजनिक भएको छ। काठमाडौँ महानगरपालिकाकै बैठक कक्षमा यस्तो अफर गरेको भिडियो फुटेज सामाजिक सञ्जालमा भाइरल भएको छ। यो भिडियोले बालेनलाई थप हौसला प्रदान गरेको छ।